मन्त्रीले चाहिँ बोल्न हुँदैन किनभने मन्त्री हो भनेर मन्त्री हुन्जेल बोल्न नदिने, गर्न नदिने, मन्त्रीबाट खुस्केपछि के स्याबासी भन्ने कि केही गर्न सकेन भन्ने, के भन्ने? मलाई पनि सेल्फी खिचाउन मन छ सेलिब्रेटीहरूसित। पुर्खाले कमाइदिएको सम्पत्ति बेमानी गरेर हिँड्नेलाई पहिला समातेर लिएर आएर पछारेर अनि मात्रै त्यहाँ के गर्ने गराउने। दुई तिहाई एउटाको छ, अब अर्काले बिचमा बसेर रुखमा बसेर हल्लाएर हल्लियो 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 ज्वारै शुद्ध गयो भनेर के गर्ने, पात मात्रै हल्लिन्छ, पुग्दैन अर्काको सिट। त्यो बालाजुको जग्गा खै कसले खाएको त्यो? अब मैले हात नहाली छोडिदिन्न, फिर्ता नलिएरै छोडिदिन्न। निरसा यादव खरेल भन्दा विज्ञ को हुन्छ यहाँहरू? भुवन केसी शिवश्रेष्ठ भन्दा को होला अरू? वा यस्तै 1 अर्ब दिने भन्ने त मेरो कानले सुनेकै छैन, निर्णय त कहाँ हुनु? सुन्या नसुन्या कुरा निर्णय कहाँबाट हुन्छ? न्यूनतम 180 दिन नचलाउने हो भने त्यो फिल्म हलमा ताला लगाइदिने भनेर जानुपर्छ। ठुला हुने कि साना हुने हेर्ने त विभिन्न तरिका छन्, तैपनि एउटा चाहिँ 60 सिट, 70 सिट अथवा 100 सिट, 150 सिटको हुनसक्छ नि। घुन्सामा एउटा चलचित्र हल बन्दा के फरक पर्ला त? मान्छेहरू भन्छन् 1 वर्ष कुर्नुपर्छ। मलाई पनि फोन गर्दा 1 वर्ष कुर्नलाई किन कानुन लिएर आउनु पर्यो? लिएर आएको 1-2 महिना कति लाग्छ त्यो के के व्यवस्था मिलाउन, त्यति हो कुर्ने। उत्पाद लाग्यो 91 दिन लाग्छ अरे त्यो गर्ने। त्यो राजेन्द्र खड्की कहाँ जानुभयो? उहाँको ताल त्यही त छ नि त। उहाँ त्यो आफै त असलै मान्छे होला नि त। अब ऊ अहिले लाएर आउँदा पनि गुन्डा हो कि जस्तो देखियो। त्यहाँ 1 रुपियाँ पनि दिने कुरा उल्लेख गरेको छैन। हुँदा हुँदा यादव दाईलाई समेत भड्काएर ल उहाँ त झन् मेरै जिल्लाको। त्यो पानी मुनि गए पनि छोडिन्न, त्यो सरकारी जग्गा हो, सरकारले यसलाई दिएको हो। समारोहका अध्यक्षज्यू, यो आफ्नो वार्षिक उत्सवमा आफ्नो क्षेत्रको आफ्नो जन्मदिनमा खुसियाली मनाउन आउनुभएका सबै साथीहरू, यहाँ त तिनटै पो मिलेर रहेछ होइन, हल पनि, निर्माता पनि, कलाकार पनि होइन, समीक्षक पनि, अझ सबै स्रष्टाहरू अरू चाहिँ पनि हुनुहुन्छ होला, सबै हुनुहुन्छ। अर्थात् यो विशेष दिन यहाँहरू सबैलाई बधाई छ। जजसलाई सम्मान गरियो, राम्रै भएको छ। अलिकति खल्लो खल्लो जस्तो लाग्यो त्यो देख्दाखेरि चाहिँ निकै ठुलो। अब भुवन केसीलाई चाहिँ के अरे शिवश्रेष्ठ र भुवन केसीलाई दिएको, भनौँ न नेपालको अमिताभ बच्चन त के जस्तो, तर केही पनि छैन अरे त्यहाँ। सायद त्यसैले नै होला अलिकति यादव दाईले यतातिर चाहिँ केही भएन, अन्त अन्त हो कि भने जस्तो ठान्नुभयो होला। मैले सरकारको ध्यान आकर्षित भएको महसुस गरेँ र खाली हात नराख्न, आवश्यक के सहयोग गर्नुपर्छ मन्त्रालयमा आउन चाहिँ बोर्डलाई मैले यो अनुरोध पनि गरेँ। अब दिने तर केही पनि नदिने, एउटा ताम्रपत्र मात्रै, त्यो पनि राम्रै हो, तर अलिअलि त केही पारिश्रमिक त दिनुपर्छ त्यस्तो लाग्छ। अब मलाई निरसा दाईले मन्त्रालयमा एकचोटि भेट्नुभयो। म धेरै यो बुझेको मान्छे थिइनँ, यो क्षेत्र बुझेको मान्छे होइन, फिल्म यसो हेर्न जाने कहिलेकाहीँ अरू साथीभाइले हल्ला गरिदिएपछि त्यो पनि गज्ज बाहिर छ अरे भनेपछि कृष्ण मल्लजीको नि हेरेको छु। तर यसमा केही गर्नुपर्छ भन्ने चाहिँ आफूले जिम्मा लिएको क्षेत्रमा केही गर्नुपर्छ भन्ने हो। र यही हलमा मैले भनेको थिएँ बक्स अफिस पनि लागू गरिन्छ, तर त्यसको साँचोपन आउन बाँकी छ भने पहिला सुरुवात गरौँ, त्यसपछि साँचोपनमा लिएर आउँ। जे हो बक्स अफिसको खास मर्म त्यसैभित्र जाने गरी यो लिएर आउने भन्ने छ। अब यसो भन्दा हलवाला साथीहरूलाई अलिकति चित्त दुख्दो रहेछ। यो मन्त्री भन्ने पद कस्तो हुँदो रहेछ भने काम नगरे आलोचना खानुपर्ने, गर्छु भन्यो भने पनि दनक खाइराख्नुपर्ने, अप्ठ्यारो। अब बक्स अफिस लागू गर्नुपर्ने र त्यसलाई एकदमै व्यवस्थित ढङ्गले गर्ने भन्दा पहिला पहिला अलिकति कुरा बुझाउन नसकेर नि होला, बानी छोड्न पनि गाह्रो हुन्छ, फेरि लाग्या बानी छोड्न एकदमै गाह्रो हुन्छ। त्यसो भएपछि बक्स अफिसमा समस्या भयो।
बल्ल बल्ल बाहिर गएको छ। साउन 1 गतेदेखि यो देशभरि लागू हुनुपर्छ र लागू हुने मात्रै होइन, त्यसमा पनि केही केही समस्या छ अरे भन्ने मैले सुनेको छु। त्यसपछि नियमन हुन्छ है। कृपया माफी चाहन्छु, अहिले गतिलो नियमन हुन्छ, किनभने त्यसले हाम्रो निर्माताहरूलाई सुरक्षित गर्न खोज्यो। यसको खास कुरा त्यही होला। दोस्रो चाहिँ मैले यहीँ भनेको थिएँ, मलाई धेरै त्यो थाहा छैन, म मिडिया क्षेत्रबाट आएको हुनाले क्लिन फिडको बारेमा चाहिँ अलिअलि बुझेको थिएँ र मैले त्यो गर्नै पर्छ भन्ने मेरो मानसिकता हो। र यो अब यसबाट फर्किँदैन, यो कार्यान्वयन भएरै छोड्छ। अब यसले सबैलाई सहयोग पुग्छ भन्ने छ र नेपाली चलचित्रलाई पनि राम्रै हुन्छ भन्ने मलाई लाग्छ। यसमाथि पत्रकार साथीहरू पनि हुनुहुन्छ, हल्ला चाहिँ अनेकौँ चल्ने गर्छ। अब राम्रो नै गर्दा पनि दनक खाइन्छ भने म हजारचोटि फेरि दनक खान तयार छु। यो ब्याक हुँदैन, यसको ब्याक गियर छैन, 1 2 3 छैन, केही पनि छैन। मैले त केही भन्नै हुन्न, विवादमा परिहाल्छु। अब अर्को एउटा विवादको कुरो नगरी भएन, त्यो बाँकी छ, त्यो नगरिकन हुन्छ जस्तो मलाई लाग्दैन। बहसको रूपमा आज सुरुवात भयो ल, विवाद नयाँ बिउ रोपियो भन्नु होला। त्यो के भने हामी सबै भन्छौँ नेपाली कला, नेपाली संस्कृति, नेपाली साहित्य, नेपाली परम्परा, नेपालको प्रकृति, नेपालको सभ्यताका विभिन्न चरणहरू, नेपालका भौगोलिक कुराहरू, प्रकृतिभित्र जम्मै थोक पर्छ नि, भूगोल पनि पर्छ होला, वनस्पति पनि पर्छ होला, जनावर प्राणी जगत पनि पर्छ होला, अनुपम प्राकृतिक चिजहरू पनि पर्छन् होला। ती सबैको राम्रो हुनुपर्छ र हाम्रो भाषा संस्कृतिभित्र बहुलता विविधता छ, त्यो सबैको रक्षा हुनुपर्छ चाहिँ भन्ने। अनि यससित सम्बन्धित रहेर बनेका बनाइएका फिल्महरू चाहिँ हलमा जान नपाउने कुनै कानुनी व्यवस्था रहन्छ। मलाई के लागेको छ भने हल मालिकहरूले तयार हुनुपर्छ। 180 दिन पनि भनौँ न, एक वर्षमा 6 महिना पनि आफ्नो देशको चाहिँ बनेका चिजहरू चलोस् कि नचलोस्, राख्नु पर्यो, राख्नु पर्यो नि, चलाउनु पर्यो। अनि न्यु झिकेर यहाँ चाहिँ झगडा पर्दो रहेछ, सेन्सर बोर्ड भन्ने हुँदो रहेछ एउटा, फेरि त्यहाँ पर्दो रहेछ अलिकति मारमुङ्री। अन्त कसको कहाँ खुल्छ, हलिउड कि बलिउडको, अनि त्यो लिएर आएर यहाँ एकदम झमेला। यहाँको अस्ति एउटा के राम्रै जात्रै जात्रा कि के भन्ने चल्याएको थियो भन्ने थियो, त्यही बेला अर्कोमा चाहिँ समस्या जस्तो। ए यहाँको लगानी, यहाँको मिहिनेत, यहाँको श्रम, हिरोइन नराम्रै भए पनि के भयो त, हाम्रै नेपाली चेली हो। हिरो अलिकति नराम्रै भए पनि के भयो त, नेपाली नै युवक हो। अनि अन्तको चाहिँ जम्मै राम्रो देख्ने, यहाँको चाहिँ गाएको पनि राम्रो नदेख्ने, के पनि नदेख्ने, नाच्या नि राम्रो नदेख्ने, अभिनय गरे नि राम्रो नदेख्ने, आदर्श अर्कालाई मनाएर मानेर अनि यो देशको यो क्षेत्रको रक्षा चाहिँ कसरी हुन्छ त, विकास चाहिँ कसरी हुन्छ त? त्यसो भएको हुनाले यो अर्को जुन कानुन प्रस्तावित गरिएको छ, बगैदा कानुनमा राखेर जानुपर्छ भन्ने मान्यता छ। न्यूनतम 180 दिन नचलाउने हो भने त्यो फिल्म हलमा ताला लगाइदिने भनेर जानुपर्छ। ठुला हुने कि साना हुने, अनि बाँकी चलाउ न, 6 महिना चलाउ न त, हलिउड चलाऊ, बलिउड चलाऊ, अरू के के उड छन् भने ती उड चलाऊ, भइहाल्यो नि त। अन्तको हेर्नै पाइँदैन, बन्द समाज बनाउने भने होइन नि। त्यसैले यो चाहिँ एउटा बहस हुनु पर्यो कि परेन? पत्रकार साथीहरूले खालि पत्रिकाको कुरा मात्रै नलेख्नु होला, यो क्षेत्रको पनि कुरा लेख्नु होला, यसमा पनि बहस गरौँ भनेर यसमा पनि विवाद झिक्यो सञ्चार मन्त्रीले भन्नु होला। यो मैले बहसकै निम्ति फ्लोर ओपन गरेको हो। हामी कानुन बनाउँदैछौँ भनेपछि पछि बनाइसकेपछि भन्छन् सरोकारवालासित कुरै गरेन।
अब भनुन्जेल कान थुनेर बस्ने, आफूलाई मन नपरेको कुरा आएपछि त कान थुन्नु पर्यो नि, हाम्रो त अलिअलि बानी त्यो पनि हो। अनि जब आउँछ त्यसपछि चाहिँ उल्टो जोस्ने, जुलुस निकाल्ने, धरना गर्ने, दिउँसै लालटिन जुलुस भनेर हिँड्ने, कति न तानाशाही जस्तो। जे पनि गर्न छुट पाएकै त छ नि, भएको कुरा पनि भन्न पाएको छ, नभएको कुरा पनि। यी पनि म सबैलाई भन्छु, यहाँ आउने साथीहरू त फिल्मको रिपोर्टिङ गर्नु होला प्राय, पोलिटिकल साइड सेक्टरको रिपोर्टिङ गर्नेहरूमा बढ्ता बायसनेस देखिन थालेको छ। गरे के छ? मैले हो मन्त्री परिषदको निर्णय सुनाउने। तपाईँहरू सबैलाई म डर कस्तो हो भने मन्त्रीको हरेक दिनको भाषणको अर्काइभिङ गर्नुपर्ने भयो, यहाँ त अर्को चाहियो मान्छे, पत्रकारमाथि भरोसै हुन छोड्यो। गर्नुपर्ने उनीहरूले विश्वसनीयताको निम्ति ढुक्क भएर आफ्नो देशका पत्रकारसित छाती फुलाएर लागेको कुरा बोल्न पाइयोस्, तर बोल्दा अड्की अड्की बोल्नुपर्छ अनि आन्का तान बनाएर गर्दै हुन्छ। मैले रिपोर्टिङ पढाएको छु विभिन्नको। सञ्चार मन्त्रीले भन्यो 1 अर्ब पैसा दिने, कसलाई? आइफालाई। मैले पाना पल्टाउँछु पनि छैन, निर्णयमा सही गरेर कपी पनि मैले अहिले सार्वजनिक गरिदिने गरेको छ। भन्न त साथीहरू भन्नुहुन्छ, लुकाउँछ सरकारले सूचना, सही गरेर जारी गर्ने गरेको छ आधिकारिकताको निम्ति। योपल्ट त्यो जारी गरेमा काहीँ छ त्यस्तो 1 अरब दिने भन्ने? जम्मा एउटा वाक्य छ त्यहाँ, त्यो गर्नका निम्ति स्वीकृति दिने, स्वीकृति दिने, आइफा अवार्ड गर्नका निम्ति स्वीकृति दिने, कसैले अनुमति माग्यो स्वीकृति दिने, स्वीकृति दिने काम त दिनु पर्यो। इभेन्ट म्यानेज गर्नको निम्ति पनि हामीले त्यहाँ 1 रुपियाँ पनि दिने कुरा उल्लेख गरेको छैन। हुँदा हुँदा यादव दाईलाई समेत भड्काएर ल उहाँ त झन् मेरै जिल्लाको, त्यस्तो भर दिने हो त। अब उहाँ जस्तो सम्मानित मान्छेलाई उहाँले त एकदम चाहिँ पुरा राष्ट्रवादी भन्नुभयो, म पनि त्यही चित्तमा त लडिरहेको छु नि। अब बलिउडले पनि म गर्छु यहाँ भन्यो भने, के अरे हलिउडले पनि गर्छु भन्यो भने आऊ भन्नुपर्छ, किनभने मैले सुनेको, मलाई थाहा छैन। अनि त्यहाँ चाहिँ भिजिट नेपाल पनि छ, यसको पनि पर्यटन प्रवर्धन गर्नु छ हामीले, अनि हाम्रोमा पनि डेस्टिनेसन नेपाल भनेका छौँ। नाम चलेकै मान्छेहरू आयो भने बिग्रियो के त? विभिन्न प्राइभेट सेक्टरहरूले यसमा वा इभेन्ट म्यानेज गर्दै आउने संस्थाहरूले यसमा अलिकति सहयोग गर्न सक्छन्। अब हामी चाहिँ टुँडिखेलको चौरा हामी आएर गर्छौँ, धुमधडाका मचाउँछौँ भन्यो भने त्यति कुरामा हाम्रो महानगरपालिकाले सहयोग गर्नु नराम्रो होइन। त्यसबाट बाटो खुल्छ कि कतै नेपाली फिल्म उत्सव पनि त्यतातिर मनाउन सकिन्छ कि, हामीले त्यो पनि सोचौँ न। यसपल्ट नजिक बसेर हेरौँ वा सहकार्य गरौँ। त्यहाँ कहीँ छैन। सरकारले 1 अर्ब दिने भन्ने त मेरो कानले सुनेकै छैन, निर्णय त कहाँ हुनु, सुन्या नसुन्या कुरा निर्णय कहाँबाट हुन्छ? छैन। र त्यसमा हामी गर्छौँ नि, भिजिट नेपालको निम्ति हामी मिडिया समिट गर्दैछौँ, त्यसमा पनि खर्च हुन्छ 20-30 करोड रुपियाँ। किनभने यो खास गरिकन नेपालमा पर्यटन आउने जापान, कोरिया, चाइना, इन्डिया यस्तोहरूको मिडियाहरूको चाहिँ हामी सिनियर रिपोर्टर वा एडिटर वा त्यस खाले मिडियाको बहुआयामिक रूप जाँदैछ, ती सबैलाई बोलाउँछौँ। त्यो पनि सुरुमा नराम्रै देखिन्छ। ल नेपालको पत्रकारलाई सहयोग गर्नु पर्यो भने 10 करोड पनि गर्दैन विदेशकोलाई, त्यसले कति इन्कम गर्छ मलाई थाहा छैन। मैले सुनेको 17मा इन्डिया के अरे श्रीलङ्कामा भएको थियो अरे यही आइफा, 1.2 बिलियन खर्च गरेको, 2.3 बिलियन कि कति चाहिँ गभर्मेन्टलाई नै तिरेको थियो अरे, के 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 विज्ञापन गरेर। अहिले हाम्रो के छ मलाई थाहा छैन, थाहा नभएको कुरा धेरै बोल्नु हुँदैन, तर गभर्मेन्टले पैसा दिएको छैन। प्रोत्साहित चाहिँ गर्ने हो, किनभने त्यो आउँदाखेरि हाम्रो पनि नजिकबाट हेर्दा हामीले पनि कुनै दिन गर्नु पर्यो भने सिक्छौँ, राम्रो हुन्छ।
मलाई त्यस्तो लाग्छ। हामीले पनि काहीँ बाहिर गर्न सक्छौँ नि त। अब नेपालीहरू पनि बाहिर धेरै बस्न थालेका छन्, अन्त पनि हुन सक्ला। मैले यसमा धेरै कुरा गरिनँ, तर मैले जोड्न खोजेको कुरा कति मात्रै हो भने सबै नराम्रै नराम्रो हुँदैन। जस्तो बक्स अफिसको कुरा व्यवस्थित ढङ्गले कार्यान्वयनमा आउँछ, आइराखेको छ कार्यान्वयनमा, तर त्यसलाई साँच्चै व्यवस्थित गर्ने। त्यसपछि यो क्षेत्रमा काम गर्ने साथीहरूको यो श्रमको दायरा जुन छ नि, यो सुरक्षा अभियान, सामाजिक सुरक्षा, त्यसभित्र यसलाई पनि हामी लिएर आउने। अर्को यो क्लिन फिड त कुनै हालतमा लागू गर्ने। मान्छेहरू भन्छन् एक वर्ष कुर्नुपर्छ, मलाई पनि फोन गर्दा एक वर्ष कुर्नलाई किन कानुन लिएर आउनु पर्यो? लिएर आएको एक दुई महिना कति लाग्छ, त्यो के के व्यवस्था मिलाउनु, त्यति हो कुर्ने। उत्पाद लाग्यो 91 दिन लाग्छ अरे, त्यो गर्ने। र नयाँ कानुन बनाउँदा नेपाली चलचित्रलाई भोगेका अहिलेका समस्यालाई समाधान गर्न सक्ने गरी र उनीहरूको हित रक्षा हुने गरी बनाउने हो। त्यसमा निर्माता र कलाकार र हल मालिकहरू दुश्मन बन्नु पर्दैन, वर्ग दुश्मन भनेर हिँड्नु पर्दैन। सिधा सिधी कुरो छ, अर्काकोमा मात्रै खुसी नबनौँ, आफ्नोलाई पनि माया गरौँ भन्ने कुरा हो। त्यो आफ्नोलाई माया गर्ने कुरामा 180 दिन लिएर आउँदाखेरि चाहिँ हल ताला ठोक्नु पर्दैन, तालालाई खोलेर चलाइन्छ, केही फरक पर्दैन। तपाईँहरूले लोन लिएकै हुन्छ कि अरे, बैङ्कमा नतिरे हुन्छ, के हुन्छ, कहाँ हुन्छ, त्यो कुरा हो। त्यसैले देशैभरिको र हामीले यो पनि सोच्नु पर्यो। मलाई छलफल गर्न मन छ, त्यो के हो भने साना साना हलहरू बनाएर पनि हामी केही गर्न सक्छौँ कि ठुल्ठुलाको अतिरिक्त, जस्तो विकसित हुँदै गरेका पहाडी बस्तीहरूमा, हिमाली बस्तीहरूमा, त्यहाँ चाहिँ खालि टेलिभिजनको पर्दाबाट मात्रै वा युट्युबहरूबाट मात्रै हेर्ने त विभिन्न तरिका छन्, तैपनि एउटा चाहिँ 60 सिट, 70 सिट अथवा 100 सिट, 150 सिटको हुनसक्छ नि। घुन्सामा एउटा चलचित्र हल बन्दा के फरक पर्ला त? अनि विदेशीहरू आउँदाखेरि त्यहीँको कल्चरलाई जोडेर त्यहीँ गराइयो भने लोकल सानो सानो यहाँ भाषाभाषीको कुरा पनि उठ्या छ नि। यहाँ एउटा प्रब्लम छ, त्यो भन्यो भने फेरि उत्पात हुन्छ। त्यो के उत्पात हुन्छ भने अब हाम्रोमा त भाषाभाषी धेरै छ, यो हाम्रो सुन्दरता हो, सबल पक्ष हो, तर सबैको भाषा सबैले बुझ्दैन, नबुझेपछि लसमा जान्छ। त्यसो हो भने प्रमोसन गर्नलाई के विधि अपनाउनुपर्छ त? स्थानीय तहले सरकारहरू छन् नि त, विभिन्न खाले प्रदेश सरकार छ, यो छ, त्यो छ, यी सबै विषयलाई सोचेर नयाँ चलचित्र सम्बन्धी कानुन ड्राफ्ट भइरहेको छ। सुझाव के के दिनु छ साथी हो, दिन आउनुहोस्। तर चलचित्रकर्मी, निर्माता, कलाकार, छायाकार, लगानीकर्ता, हल मालिकहरूले सुझाव दिने कुरा राम्रो हो। त्यसमा पनि त्यो आएको सुझावमाथि फेरि अरू जान्ने भएर ए अरूहरूले कुरा गरेको कुरा चाहिँ मैले सुन्दिनँ, फेरि सुन्नुपर्ने आवश्यकै हुँदैन। त्यो भाँडतन्त्र विकासको पक्षधरहरूले बाहिर हो हल्ला गर्ने हो, भाँडतन्त्रवालाहरूले, किनभने राजनैतिक उद्देश्यका निम्ति भड्काउनका लागि आउने कुरा चाहिँ स्वीकारिँदैन। त्यहाँनिर काङ्ग्रेसको टिप्पणी नै छैन नि। कलाकार काङ्ग्रेसलाई भोट हाल्ने कलाकार छन् भने काङ्ग्रेसका कलाकारहरूले अथवा निर्माताहरूले, हल मालिकहरूले वा यो क्षेत्रकाहरूले भन्यो भने त्यही कुरा भइगयो नि, आइगयो नि। यहाँ अर्को काङ्ग्रेस चाहिने, कम्युनिस्ट चाहिने, कहाँ सुसुप्ताको चाहिने, त्यो के पनि चाहिँदैन। महान विज्ञहरू चाहिने, केही पनि विज्ञ चाहिँदैन। निरसा यादव खरेलभन्दा विज्ञ को हुन्छ यहाँहरू? भुवन केसी शिव श्रेष्ठभन्दा को होला अरू? वा यस्तै लेखकहरूमध्ये को को हुनुहुन्छ? कोही होला र? अनि यहाँ के अरू धेरैको विशेषज्ञ भनेर गफ दिएर जानु पर्यो, परेन। त्यसैले नयाँ कानुन बनाउने, नेपाली चलचित्रलाई नेपालको कला र संस्कृति राम्रैसित हुने गरी जाने, छायाङ्कनका लागि नेपाल भन्ने कुरा त्यत्तिकै लिएर आएको छैन है। यसलाई अलि राम्रैसित बुझ्नु होला। बरु म व्याख्या गर्न सक्दिनँ, तपाईँहरूले व्याख्या गर्नुहोला। र यसलाई इन्टरनेसनल सित जोड्ने, कम्युनिटीसित जोडेर जाउँ यसलाई। त्यसमा कसैले छायाङ्कन गर्न आउँछ भने के के सहुलियत दिने, हाम्रोलाई पनि दिउँला। अनि अर्को एउटा कुरा छ यहाँनिर भन्नै पर्ने, त्यो बालाजुको जग्गा खोइ कसले खाएको त्यो? अब मैले हात नहाली छोडिदिन्न, फिर्ता नलिएरै छोडिदिन्न। यहाँ साँचो बोल्न नपाइनी। मन्त्रीले चाहिँ बोल्न हुँदैन, किनभने मन्त्री हो भनेर। मन्त्री हुन्जेल बोल्न नदिने, गर्न नदिने, मन्त्रीबाट खुस्केपछि के स्याबासी भन्ने कि केही गर्न सकेन भन्ने, के भन्ने? भन्ने चाहिँ के? मन्त्री हुन्जेल बोल्नुहुन्न मन्त्रीले, मन्त्री भएर बढ्ता बोल्छ भन्छन्। बोल्दा त यस्तो हालत छ, नबोल्यो भने के हालत हुन्छ? बालाजुको जग्गा खोइ, खोइ त्यहाँको जग्गा खोइ, पत्रकारहरूले कुरो उठाएको चलचित्रकै होला नि त कुरा। एकदम हामी आफूले गर्नुपर्ने काममा पनि ध्यान दिएको छैनौँ। त्यो पानी मुनि गए पनि छोडिन्न, त्यो सरकारी जग्गा हो, सरकारले यसलाई दिएको हो, के भन्छ यो चलचित्र को प्रवर्धन होस् भनेर। दिएको जग्गामा व्यक्तिले क्याप्चर गरेर मोज मस्ती उडाउने अनि चलचित्रको विकास भएन भन्ने कुरा गर्यो भने अनि तानाशाह यो मन्त्री कसैका कुरा सुन्दैन भनेर ठुलो स्वरले बोल्छ भनेर। स्वर त यस्तै छ, के गर्नु? त्यो राजेन्द्र खड्की कहाँ जानुभयो? उहाँको ताल त्यही त छ नि त। उहाँ त्यो आफै त असलै मान्छे होला नि त। अब ऊ अहिले लाएर आउँदा पनि गुन्डा हो कि जस्तो देखियो उहाँको। हेर्नु नि त्यहाँ पछाडि भिर्या भने म अघि एकछिन हेरेँ, होइन त? आज अब राजेश हमाल देखिएन होइन, के आउनु भएको छ? हो, उहाँ पनि हो, एउटा आफ्नै एउटा आइडेन्टिटी हुन्छ नि त मान्छेको, त्यो छ। त्यो जग्गा खोइ, त्यो जग्गा कसले खायो? त्यसलाई कारवाही गर्ने कि नगर्ने? त्यो जग्गा फिर्ता ल्याउने कि नल्याउने? अनि त्यसका निम्ति अहिले सरकारले के भनेको छ भने भ्यालीमा अत्याधुनिक के अरे त्यो एउटा चाहिँ स्टुडियो बनाउने नेपाल सरकारले सहयोग गर्ने। अनि सरकारले काम गर्न त आँटेको छैन। अब भोलि के के छाप्ने हुन्, के के छाप्ने हुन्, बेलुका के के प्रसारण गर्छन् मलाई थाहा छैन। त्यही छ। दोलखाको मात्रै त टाढा छ, त्यो त ब्युटी हो, ब्युटी होला। अर्को पनि एउटा खुसीको कुरा छ, एउटा विदेशीले करिब करिब 5-7 दिनपछि सम्झौता गर्ने भएको छ। नेपालको निकै ठुलो इन्टरनेसनल स्ट्यान्डर्डको कोनि कति पो 35 अरब कति लाग्छ अरे, सम्झौता हुन आँटेको छ लमजुङतिर। अहिले सुरुमा 6-7 अर्ब लगाएर बनाउने भनेर त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम राखिन्छ अरे। त्यति भयो भने 2900 मिटर माथि फिल्म स्टुडियो के अरे यो एउटा चाहिँ बनाउने गर्दैछ त सरकारले काम। अब आज सरकार बन्यो, भोलि कसैलाई रिजल्ट चाहिएर त भएन। पोहोरको भन्दा अहिले दुईटा कदम त अघि बढ्यो नि। यहाँ बक्स अफिस लागू भयो, क्लिन फिड प्रक्रियामा गयो, दुईटा चिज त भयो। अब योपल्ट दुईटा चिज लागू गरौँ न त। 180 दिन न्यूनतम हलहरूले नेपाली चलचित्र चाहे जनजातिका भाषिकका जेसुकैका हुन् चलोस्, आफ्नो देशको नचलाएसम्म आफै लुकी लुकी गएर सलमान खान कि को कहिले आउँछ भनेर हेर्ने, अब लिएर आयो भनेर किन भन्ने? त्यहाँ तलतिर गएपछि गाह्रो छ। राजमार्गबाट 10 किलोमिटर तलतिर उत्तर महेन्द्र राजमार्गबाट गएपछि मैले त पहिला पनि भने न के अरे शिवश्रेष्ठ, न के अरे राजेश हमाल, न भुवन केसी, न करिश्मा, को को अब होला धेरै है, फेरि कसको नामले नै इज्जती रिसाउनु होला नि तपाईँहरू, नल्याए त्यो होइन। हाम्रो कलाकारहरू भनेको त्यो नाम थाहा हुन्न, बोर्डै राखेको हुँदैन त्यहाँ, त्यस्तो छ। त्यसो भइसकेपछि अब हामीले आफ्नो क्षेत्रमा केही गर्नुपर्छ, गर्ने हो। यो साल दुईटा काम त गरौँ, एउटा त्यो खोसेर जग्गा लिएर आएर स्टुडियो बनाऊ, एउटा 180 दिन चलाउन दिउँ। एकै दिन कहाँ हुन्छ त भने क्रान्ति। यो क्षेत्रमा क्रान्ति गर्न बिस्तारै जाउँला। यो दुईटा चिज भयो भने नि राम्रै काम हो। यसै गरी हुने हो काम। बच्चालाई राम्ररी पढ्न सिकायो भने त ठुलो काम हुन्छ। यहाँ त कामले काम देख्दैनन् र मात्रै हो, त्यो हो नि। हामी चाहिँ त्यस्तो बानी छ हाम्रो, हाम्रो समाजै त्यस्तो छ अलिअलि। त्यसो भए हुनाले नकारात्मकतालाई बढ्ता प्रश्रय दिने। घरमा भात पकाएर कोही बसेको छ भने त्यो काम हुँदै हुँदैन, कसैले पनि त्यसलाई काम भन्दैन। हाम्रो गाउँघरतिर नि हुन्छ, दुध बेच्न गएको काम हुन्छ, तर दुध दुहाइदिएको काम हुँदैन, किनभने बेच्न चाहिँ पुरुष जान्छ। दुध बेच्न गएको पैसाले फेरि त्यो चिया खाएर त्यो दुधको मूल्य ती चियामा सकेर आउँछ। घरमा आएर श्रीमतीलाई भन्छ काम गरेको छैन, भात पकाएको छैन, यति पनि काम नगरे के गर्ने भन्छ, उसले उदुम फाँडिसकेका जस्तो त्यो छ हाम्रो। त्यसैले यहाँ के छ भने आफू हुँदा उत्पातै गरे, आफू बाहिर निस्केपछि के भयो भने के पनि भएन। दुईटा काम भएछ। पत्रकार साथीहरूलाई नि भने केही गर्दैन सरकारले भन्नुहुन्छ नि, फिल्म क्षेत्रमा मात्रै दुईटा काम त सुरु भएछ नि त। अब दुईटा काम यो साल गरौँ, केही न केही हुन्छ। त्यो आइफा हुन्छ, के बिग्रिन्छ, हामी सिक्छौँ गर्छौँ, जान्छन् आउँछन्, गरे भने अझै केही टुङ्गो लागेको छैन। जसले सम्झौता गर्ने हो सम्झौता गर्छौँ भने हाम्रो स्वीकृति छ भनिदियो अब नेपाल सरकारले। सुका साताना केही पनि दिया होइन, के पनि दिया होइन। अब यहाँ त जुलुस निकाल्ने जस्तो डर भइसक्यो। अब दाइलाई मैले फिर्तै लिइदिनु पर्यो भन्दिनँ, आदरणीय हुनुहुन्छ, तर भ्रमबाट अलिकति मुक्त भइदिनु पर्यो होइन। त्यो होस्, भइहालेछ गरिहालेछन् भने पनि राम्रै भयो हाम्रो लागि, त्यही हो। तर हाम्रो पनि गरौँ नि त। अब आइफाको सट्टा एन्फा हुन्छ कि हुँदैन? के मिलेन कि क्या हो कुरा? मिल्छ भने दुई तिनवटा गरिदिउँ न त। अब कसरी कसरी गर्ने हो, हामी गरौँला नि, सहयोग गर्नेहरू सबै लागौँला, यसमा के बिग्रिन्छ त? पोहोरको भन्दा बजेट धेरै छ, नपुगे थप्ने भनिहाल्यो नि त। हामीलाई काम गर्नु छ, काम गर्दा गर्दै पैसा पुगेन भने पैसा पोहोरभन्दा 1 करोड बढी राखिदिएको रहेछ। यतिसम्म मानसिकता थियो। त्यहाँको जग्गा फेला परेन भने यी चाबेलमा 4 रोपनीमा बन्दैन भन्नुभयो युवा केशवजीले। 3 रोपनी 10 आना जग्गा त यहीँ छेउमा ल ती ठोक्ने बनाइहाल्ने, बनाउनु थालौँ भने मैले त्यो स्टुडियो। अनि उता धेरै छ अरे, कति 20 रोपनी कि 21 रोपनी, ए 26 रोपनी। पुर्खाले कमाइदिएको सम्पत्ति बेमानी गरेर हिँड्नेलाई पहिला समातेर लिएर आएर पछारेर अनि मात्रै त्यहाँ के गर्ने गरौँ। छोड्नेवाला छैन। तपाईँहरूले भनिदिएको त्यो जग्गाको बारेमा हङ्गामा मचाइदिन, सरकारको विरोध होइन समर्थन हुन्छ, यस्तोमा राम्रो कुरालाई प्रोत्साहन हुन्छ। अब न्युज बनाउने कुरा पनि ढङ्ग छैन, खालि गाली गर्नु चाहिँ हाम्रो काम हो भन्नुहुन्छ। बेठिक भएको चिज बाहिर लिएर आइदिनु चाहिँ पत्रकारको काम हो। त्यहाँ खोजी गर्नुभयो त खोजी, जग्गा गायब रहेछ नि त 21-20 रोपनी, कसले लगाएर रहेछ, कसरी लगाएर रहेछ, पाना पाना ककसो सही रहेछ, निकालिदिउँ न त्यो कुरा। अनि एउटा जनमत बन्छ, हाम्रो सम्पत्ति फिर्ता हुन्छ, जहाँ हामी नाचौँला गाउँला रमाउला, भोजै खाउँला नि। मलाई पनि सेल्फी खिचाउन मन छ सेलिब्रेटीहरूसित, गरौँ न यही हो कुरा। जे जे गर्नुपर्ने छ गरौँ। मैले 3-4वटा कुरा भनी, एउटा कानुनको विषयमा भनी, अर्को यो क्षेत्रको प्रमोसन गर्नको निम्ति भनी खुल्ला छु, आउनुहोस्। र यो के भने अरे अघि दिनेश डिसीजीले कि कसले भन्दै हुनुहुन्थ्यो कि कति 2071 कति रे के भनेको छ भन्नुभएको थियो फिल्मको नीति। त्यो नीतिको गीत गाएर किन भयो नि त? विधिमा लिएर आइदिउँ, प्रक्रियामा लिएर आइदिउँ, के के लिएर आउनुपर्छ। आउनु। सिनियरहरूलाई पनि मैले यहीँबाट नै अनुरोध गरेँ, ल निर्सा दाई यो मैले फेरि पनि भने त्यसमा के के छ लिएर आउँ, गरौँ, गरेर जाउँला। साँच्चै म आफ्नो तर्फबाट इमान्दारीपूर्वक योगदान गर्न तयार छु, सकेको जति योगदान गर्न तयार छु। किनभने मेरो अर्को कुनै देश छैन, मेरो अर्को कुनै माटो छैन, मेरो अर्को कुनै भाषा संस्कृति संस्कार छैन, यही हो। त्यसो भएपछि तपाईँहरूले यसलाई जसरी माया गर्नुभएको छ, म पनि त्यही मायामा सँगै हात मिलाउन चाहन्छु, त्यति हो कुरा। मन्त्रालयको तर्फबाट मैले भन्ने कुरा यही हो, मेरो प्रतिबद्धता हो। आउनुहोस्, ड्याङ ड्याङ काम सुरु गरिहालौँ। मिल्ने हुने सक्ने काममा एक दिन पनि पर्खिनु पर्दैन, कानुन बरु बन्दै गर्छ, काम गर्दै गरौँ न, भइहाल्यो।
म त त्यहाँबाट आएको मान्छे हुँ। मदन भण्डारीले के भन्नुहुन्थ्यो भने पहिला भाषा अघि अघि व्याकरण पछि पछि भन्नुहुन्थ्यो मदन भण्डारीले, मेरो नेताले, जो आज हुनुहुन्न। भर्खर अस्ति 68औं जन्मदिन हामीले मनायौँ। त्यो भने के, यहाँ पनि त्यही हो, व्यवहार यसमा पनि अघि अघि लाग्नु पर्यो नि राम्रो कुराको, कानुन पछि पछि बन्दै गर्छ जाउँ। त्यही भएर गरौँला। तपाईँहरू सबैसित भेट भयो। अब यो वर्ष दिनको भयो, केशवजीलाई पनि धेरैले आश गरेर रहनु भएको रहेछ। मैले हेरेँ त्यहाँ अघि त्यहाँ शुभकामना दिँदा, यसको जन्मदिन हो कि केशव भट्टराईजीको प्रशंसा दिवस हो थाहा भएन। त्यहाँ हेर्दा सबै यसको मतलब आश गरेर रहेछ, ठिकै भयो भन्ने रहेछ। चुनौती मलाई होइन तपाईँलाई। अब मन्त्रीको त कोनि के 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 भनिराख्छन् नि, आजै छैन, भोलि छैन, पर्सि छैन भन्छन्, तपाईँ ढुक्क, हामी पनि ढुक्क। फेरि अब त्यो कसैले भनेर नि हुँदैन। दुई तिहाई एउटाको छ, अब अर्काले बिचमा बसेर रुखमा बसेर हल्लाएर हल्लियो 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 ज्वारै शुद्ध गयो भनेर के गर्ने, पात मात्रै हल्लिन्छ, पुग्दैन अर्काको सिट। त्यो काम छैन। त्यो खालि यो भडुवा तन्त्रतिर नलागौँ, काम गरौँ, राम्रोसित गरौँ, गर्छौँ। फिल्म क्षेत्रमा यो दुईटा काम यो साल गरौँ। एउटा एक सय कानुन बनाऊँ गतिलो, अर्को त्यो एउटा डेस्टिनेसन के अरे छायाङ्कनको लागि डेस्टिनेसनलाई अलिकति केही गरौँ, अरू केही कुरा गरौँ। एउटा।